हेलो साथीहरू, welcome back my new vlog. So सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा र म फेरि पनि तपाईँहरूको सामु न्यू भ्लग लिएर आइसकेको छु। टक्क पालामा आज चाहिँ म एकदम भन्नुपर्दाखेरि चाहिँ वस्तुको थलामा लाउनको लागि चाहिँ टक्कसँगले म चाहिँ आज चाहिँ सोतर काट्न जाँदैछु। प्रोफेसनल रूपमा भन्नुपर्दा चाहिँ। अनि के को सोतर काट्छ त, कसरी काट्छ हो त हेर्नु होला। टक्कसँगले म चाहिँ कसरी सोतर काटेर ल्याउनु अनि म चाहिँ सोतर काटेर भिडियो गर्नेछु। टक्क मेरो नाम्रो डोरी नि छ, यो चाहिँ नाम्रो डोरी। टक्क म चाहिँ नाम्रो डोरी लिएर आएको छु साथीभाइहरू। अनि टक्कसँगले यता चाहिँ हाम्रो यो चाहिँ हाम्रो जङ्गल जाने बाटो, अस्ति अस्ति पनि तपाईँहरूलाई मैले देखाइरहेको छु। टक्क नि आज चाहिँ यहाँ भेलबाडी आएको होला, अघि लोत पानी परेको छ अनि यहाँ चाहिँ भेलबाडी नि आइसकेको छ। ओ सरनामे फेरि माछा मार्नु लागेको? ल भेलबाडी नि आएछ भर्खरै, माथि एउटा झुल थापेछ, ओ माथिल्लो झुल थापेछ। ल हे भेलबाडी आएछ, कतिखेर आएको यो? ओ आज कति माछा देखाएन माछा? अस्ति माछा माऱ्यो नि यही भाइ हो साथीभाइ, टक्कसँगले हेर्नु होला, उसले पनि मारेको। अनि आज चाहिँ पानी यति भेलबाडी आएर स न न न न बगेको छ यहाँबाट। हिजोको त्यत्रो हात्ती कता गयो? आमा त्यहाँ हिजो हात्ती थोरा थियो त नि। अह खिच्नु भनेको राति के को क्यामेराले नदेखिएर। अँ हो त्यो चाहिँ हुने थिएछ, टर्च आफ्नो थिएन अर्कोले। हेलो साथीहरू, टक्कसँगले म चाहिँ अब चाहिँ जङ्गलमा पनि प्रवेश भइसकेँ। अनि अब जङ्गलमा नि प्रवेश भएँ टक्कसँगले। अब सोतर पो कतातिर गएर काट्ने होला, सबले काटेर ठुट्टै बनाएको छ हाम्रो जङ्गल पनि होइन टक्कसँगले। अनि यो सिमल छ नि साथीभाइहरू, टक्कसँगले यो सिमल चाहिँ हामी त्यहाँ बस्ने ठाउँ हो के, खुल्ला ठाउँ छ। अनि त्यो माथिको हामी त्यो तेर्सो हाँगामा चढेर बस्छौँ, त्यहाँसम्म बस्छौँ। अनि शीतल दामी हावा आउँछ। अनि टक्कसँगले अनि हाम्रो जङ्गल चाहिँ कस्तो छ नि, सब छोटा। टक्क सोतर काट्नलाई हिँड्यो। अनि त्यसपछि तपाईँलाई म एउटा कुरा पनि भन्न गइरहेको छु। टक्कसँगले 12को एक्जाम दिएर बसेको पनि 1.5 वर्ष भइसक्यो। अब नेपालमा केही काम खोज्यो भने चाहिँ नि, अब म एकपल्ट काठमाडौँतिर गएको थिएँ, काम पाउँछ, अब यस्तो सानोतिनो काम पाउँछ सुक्खा 12,000को। अनि त्यसपछि 12,000 8,000 पाउँछ। अनि त्यहाँ फेरि कोठा भाडै हुन्छ 8,000को। अब त्यो खाने बस्ने सहित हुँदैन, त्यो खाना बस्ने सहित कि त मान्छेले ज्यामी काम नै गर्नुपर्ने हुन्छ टक्कसँगले। अब हामीलाई सानो देखेर ज्यामी काममा पनि लाउँदैन। अनि नेपालमा चाहिँ कतैतिर रोजगार खोज्यो भने पनि रोजगारै पाउँदैन क्या, झन् आफ्नै गाउँठाउँमा त झन् रोजगारै छैन। अनि टक्कसँगले त्यो गर्दा पनि हामीले ज्यामी काम गर्नुपर्ने हुन्छ। कहीँ कहीँ गाउँतिर ज्यामी काम लाग्यो भने लाग्यो, नभए चाहिँ रोजगारै छैन। अनि कि त अब विदेशै जानुपर्ने हुन्छ, तर विदेश जानलाई चाहिँ उमेर पनि पुगेको छैन साथीभाइहरू। कि त हामी चाहिँ टक्कसँगले विदेशै जानुपर्ने हुन्छ भोलि पर्सि अब उमेर पुगेपछि। अनि अहिलेसम्मको लागि चाहिँ अब यस्तै अब गाउँघरमा बसी चाहिँ यही त हो, ए दाउरा काट्ने, सोतर ल्याउने, गोठालो जाने। कहिलेकाहीँ भ्यायो भने बजारतिर निक्लिन पाइन्छ, नभए खासै बजार निक्लिन पाइँदैन। अनि टक्कसँगले अब जङ्गल आयो, सोतर कता काट्ने होला। अनि त्यसपछि अब नेपाली जब भनेको चाहिँ धेरै भनेको 8,000देखि 15,000सम्म हुन्छ। अनि त्यो पनि आफ्नै ठाउँमा पाउँदैन, अब घरमै बसेर जान मिल्ने भए त ठिकै हुन्थ्यो। अब यहाँबाट उहाँ काठमाडौँ जानुपर्छ, काठमाडौँ गएर खोजेर गर्दा अनि कताको कोठा भाडा, कताको खानु लाउनु, त्यो केही पुग्दैन। त्यही भएर त्यतातिर काम गर्न नजाने भयो। सकेसम्म ज्यामी काम गर्न सक्नेले त ज्यामी काम गर्छ। अब हामी यस्तो यस्तो लिफुरे पाडोहरूले त ज्यामी काम पनि गर्न सक्दैन। टक्कसँगले कमाइ धमाइ केही छैन। अनि त्यसपछि घरमा बिन्दास तरिकाले बस्ने, अनि अब उमेर पुगेपछि विदेश जाने, नभए यत्तिकै लठ्याक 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 गाउँमा कुकुर जस्तो डुलो। अनि टक्कसँग यस्तै घाँस दाउरा सोतर। अब दिनदिनै धान रोप्ने बेला हुन्छ, धान रोप्नु पर्यो। ए होस्ते होस्ते काम गर्दै बस्ने बेलाले छुको छ हाम्रो साथीभाइहरू। बा हिजो हात्ती खेदाएको कस्तो भयो त?
ए हात्तीको त के फेरि फर्केर आयो,
कता गयो हात्तीहरू? फेरि आएको थियो
फेरि फर्केर आयो।
तपाईँहरूकै बारीतिर?
हो त।
त्यो म नि खेद्न गएको, भिडियो गर्दै गर्दै गएको त कहाँको हात्तीले त उल्टै फर्केर खेदिगयो नि। मेरो बाला भागेको घरैसम्म पुगेँ म त। टक्कसँगले हिजो चाहिँ हाम्रो बाहरूको मकै पनि होलीको मकै सोत्तरै बनाइदिएको थियो साथीभाइहरू। हात्ती चाहिँ कतिवटा थियो भने 20वटा थियो क्या। त्यो सानो सानो बच्चाहरू थियो, अनि त्यसपछि ठुलो ठुलो दारावाला दुईवटा तिनवटा थियो। उति नै उति उति परको त्यो होली छेउमा, त्यहाँ परको होली छेउमा टक्क सबै हात्तीहरू चाहिँ मिलेर त्यो पसेर होलीमा पसेर सबै मकैहरू चाहिँ खाएर त्यतै फ्याँकिदिएको थियो क्या, सोत्तर कि कुल्चिएर। अनि टक्कसँगले म चाहिँ सोतर काट्न नि आइसकेँ। सोतर चाहिँ के को भन्नुहुन्छ होला, यस्तै कचियाले रेट्ने अनि यस्तै यस्तै उयो यस्तै होस्तै काट्ने हाम्रो चाहिँ सोतर कचियाले रेटेर झ्याप्प झ्याप्प हुन्छ। यस्तोको सोतर काट्ने, लाने, भैँसीलाई बेचिदिने, अरू छैन केही उपाय साथीभाइहरू। टक्कसँगले अब सोतर कसरी काटिन्छ हेर्नु होला। टक्कसँगले म चाहिँ सोतर काट्न नि जाँदैछु। हेलो साथीहरू, टक्कसँगले अब चाहिँ म चाहिँ क्यामेरा पनि दुईवटा घोचा काटेर अडाइसकेँ। अनि टक्कसँगले म चाहिँ अब यो यताको सोतर चाहिँ स्पेसल तरिकाले काटेर टक्कसँगले यहाँ छ डोरी, यो डोरीमा चाहिँ यहाँ ओछ्याएर टक्कसँगले म यो डोरीमा राख्नेछु साथीभाइहरू। टक्कसँगले सोतर कसरी काट्छु हेर्नु होला। टक्कसँगले मैले चाहिँ एक्जाम्पलको लागि कसरी सोतर काट्छ त भनेर तपाईँहरूलाई टक्कसँगले मैले क्यामेरा सिङ्कामा अडाएर भए पनि देखाएको छु। टक्कसँगले यो दुइटामा सिङ्कामा छ कि यो चाहिँ हलिन्छ, हलायो भने चाहिँ यस्तो हलिन्छ, यो हल्यो नि त साथीभाइहरू क्यामेरा। अनि टक्कसँगले कसरी काटेँ मैले हेर्नुभयो होला। हो त्यसरी नै म काटेर चाहिँ एक भारी बनाउँछु। अनि टक्कसँगले अब चाहिँ क्यामेरा म अफ गर्छु। अनि फेरि एक भारी टक्कसँगले बनाइसकेपछि भारी लगाइसकेपछि फेरि म तपाईँहरूलाई यो भिडियो मेरो चाहिँ स्पेसल तरिकामा कत्रो भारी हुन्छ त देखाउँछु। अनि भारी लगाएर स्लोमा घरतिर यस्तो थाप्लो दुख्छ, अनि त्यो थाप्लोमा चाहिँ नराम्रो लागेर म सरक्क घर जानेछु साथीभाइहरू। स्पेसल तरिकाले मेरो भिडियो हेर्न नछोड्नु होला। अर्ग्यानिकभन्दा अर्ग्यानिक गाउँले भ्लग हो यो चाहिँ साथीभाइहरू। टक्कसँगले नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिएर टक्क कमेन्ट हान्नु होला त साथीभाइहरू। तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ टक्क कमेन्ट पनि हान्नु होला साथीभाइहरू। टक्कसँगले मैले चाहिँ 15 मिनट जतिमै टक्क भारी पुऱ्याइदिइसकेको छु। अनि भारी साथी लगाएर टुइक्क कसेर खडाइसकेको छु साथीभाइहरू। टक्कसँगले मेरो भारी चाहिँ कत्रो छ भन्नुहुन्छ होला। मेरो भारी चाहिँ होइन टक्कसँगले यत्रो छ, सानो छ हौ बुथुरे, भिडियोमा सानो त देखिन्छ। तल नाम लागेको छु, पल्टिरहेको छ। अनि यत्रो छ टक्कसँगले भारी। अनि हाम्रो हजुरबा चाहिँ मेरो भारी ठेलिदिन आउनुहुँदैछ टक्कसँगले, होइन हजुरबा?
खेल्दैन होइन, उचाला बगाएको हजुरबाले एक मुठा सोतर छ टाउकोमा लाने भन न।
त्यही त यो एक मुठा, यो हजुरबाको लागि चाहिँ एक मुठा छ अरे। अनि मलाई चाहिँ यो भुइँमा नबसिकन नठेलिदिने अरे, डाइरेक्ट उचालेर टाउकोमा लगाइदिनुहुन्छ अरे मलाई चाहिँ साथीभाइहरू।
खेल्दिने होइन, उचाला बगाइदिने।
अनि अब चाहिँ म भिडियो अफ गरी यो भारी बोक्नु पर्ने हुन्छ। अन्त चाहिँ भिडियो पछि फेरि गर्ने
भारी पनि भारी काठै एक घाँस छ 70।
टक्कसँगले साथीभाइहरू, मैले चाहिँ हाम्रो मनोज सरलाई चाहिँ क्यामराम्यान राखिवरी मैले चाहिँ भारी पनि बोकेको छु। लास्टै भारी भइरहेछ। मेरो भारी कस्तो छ साथीभाइ देख्नु होला। टक्कसँगले म चाहिँ यो घर पुऱ्याएर फेरि डोको लिएर आउनु पर्ने हुन्छ टक्कसँगले। अनि मेरो चाहिँ भारी यत्रो भएको छ, टक्क गर्नु भएको छ। अनि मनोज भाइले क्यामेरा पनि गर्दै मेरो भारीसँग कत्रो देखियो होला, टक्क हेरिदिनु होला। हेलो साथीहरू, टक्कसँगले म चाहिँ अहिले घरमा पनि आइसकेँ। अनि आएर मैले चाहिँ यहाँ गोबर सोर्नु पर्ने हुन्थ्यो। टक्कसँगले गोबर सोर्नु पर्छ होला भनेको त अघि नै हाम्रो मम्मीले चाहिँ टक्कसँगले गोबर सोर्नु भइसकेको छ यहाँ बस्तीको थलामा। म चाहिँ भर्खर सोतर लिएर आएको। अनि त्यहाँ सोतर लिएको, अन्त सोतरमा चाहिँ केरा छ कि भनेर त्यो लोकल भालेले हेर्दैछ। अनि अघि हाम्रो मम्मीले चाहिँ टक्कसँगले यतातिरको यो पाडा बस्ने ठाउँको, अनि त्यसपछि यतातिर यो माउ बस्ने ठाउँको गोबर र यो पत्करहरू चाहिँ सब सोरेर हाम्रो मम्मीले चाहिँ यतातिर कोल्याप्स हानिसक्नु भएछ। अनि टक्कसँगले यो चाहिँ हाम्रो घरबारीको लोकल मकैहरू, यो चाहिँ मजाले पाकेकै छैन साथीभाइहरू। अनि टक्कसँगले आजको भिडियो चाहिँ यति नै। कृपया के कस्तो लाग्छ लास्टसम्म हेरेर अन्तिमसम्म साथ दिएर तपाईँहरूले टक्कसँगले एउटा राम्रो राम्रो कमेन्टहरू हानिदिनु होला। र कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ टक्कसँगले मेरो 300को टार्गेट छ सब्सक्राइबर। टक्कसँगले छिटो छिटो सब्सक्राइब गरेर छिटो छिटो 1K पुऱ्याइदिनु होला। आजको भिडियो यति नै। टाटा बाई बाई गाइजहरू।